तीनवटा क्रुस रेडी थियो हगि। अनि त्यो क्रुस एउटा चाहिँ यही मान्छेको लागि थियो, बरब्बाको लागि थियो। दुईटा त अब थिँदै थियो अर्को। तर याद गर्नु, यो क्रुस चाहिँ खाली भयो, यो क्रुस चाहिँ। अनि यसको सट्टामा चाहिँ यस्तो व्यक्ति अब त्यहाँ जाँदैछ जुन व्यक्ति चाहिँ निर्दोष छ, निष्कलङ्क छ, जो व्यक्ति चाहिँ संसारमा सत्य कुरा गर्न आउनुभएको, सत्य परमेश्वरको सत्य प्रेमलाई प्रकट गर्न आउनुभएको। अनि झुटलाई अपनाएपछि नि सत्यको विरोध हामी गर्छौँ, तर बाइबलले सफासँग भन्छ, हामी सत्यको विरुद्धमा केही पनि गर्नु सक्दैन रे। कस्तो राम्रो। यसकारण बाइबलले हामीलाई एकदम सत्य कुरा गर्नु भन्छ, झुट नबोल्नु भन्छ। जैसा करनी वैसै भर्नी भन्छ नि। मान्छेले जे रोप्छ त्यसैको के गर्छ? कटनी गर्छ। अनि उसले आफ्नो राइटको लागि फाइट गरेको छैन, उसले चाहेको भए के गर्नु सक्ने थियो? अन्धालाई आँखा दिने भने जम्मैलाई अन्धा बन्न सक्ने थियो, देख्नेहरूलाई, मुर्दालाई जीवित पार्न सक्नुहुन्थ्यो, जम्मै जीवितलाई मुर्दा पार्न सक्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यो काम गर्नु भएन, किनकि उहाँ त्यसैको लागि आयो। सत्य कुरा, पापको ज्याला मृत्यु हो, त्यो मृत्युलाई भोग्नको लागि आएको, त्यो दण्डलाई, अनि त्यो दण्डलाई उठाउनको लागि आएको। अनि यो कुरा बुझ्यो उसले, यति भन्छ, प्रभु आफ्नो राज्यमा हुँदा मलाई याद गर्नुहोस्। मान्छे त दुई किसिमले नाम चल्छ नि, एउटा चाहिँ राम्रो काम गरेर, अर्को चाहिँ के काम गरेर, नराम्रो कुकर्म गरेर। अनि यहाँनिर यो मान्छेको नाम चाहिँ साह्रै प्रचलित थियो अरे, बरब्बा भनेपछि त तरतर एकदमै, उसैको त सातो पुत्लो गयो भन्छ नि, हो त्यस्तो खालको एकदमै। यहाँ पढिदिनुहोस्, मत्ती किताब 25 अध्यायको 16 पदलाई हामी पढ्छौँ। मत्ती किताब 25 अध्यायको 16 पदलाई, मत्ती किताब 25 अध्यायको 16 पदलाई छिट्टो।
अनि त्यस बेला तिनीहरूको बरब्बा नाम भएको एउटा नामी कैदी
अनि त्यस बेला बरब्बा नाम भएको एउटा नामी के थियो अरे? कैदी थियो अरे। बाफरे, केले गर्दा नामी? हत्याले गर्दा, हत्यारा भएको खण्डमा। अर्को के? राजद्रोह गरेको कारणले गर्दा नामी कैदी। अर्को के भन्दैछ? त्यो के थियो अरे? डाकु थियो अरे। अघि हामीले पढ्यो होइन, डाकु रबर थियो अरे, अर्काको चोरेर लैजाने, लुट्ने रबर। अब यहाँ यो मान्छेले छुटकारा पायो। प्रिय सुन्नुहोस् है, कुरा बुझ्नुमा छ है, यो मान्छेले छुटकारा पायो। तीनवटा क्रुस रेडी थियो हगि। अनि त्यो क्रुस एउटा चाहिँ यही मान्छेको लागि थियो, बरब्बाको लागि थियो। दुईटा त अब थिँदै थियो अर्को। तर याद गर्नु, यो क्रुस चाहिँ खाली भयो, यो क्रुस चाहिँ। अनि यसको सट्टामा चाहिँ यस्तो व्यक्ति अब त्यहाँ जाँदैछ जुन व्यक्ति चाहिँ निर्दोष छ, निष्कलङ्क छ, जो व्यक्ति चाहिँ संसारमा सत्य कुरा गर्न आउनुभएको, सत्य परमेश्वरको सत्य प्रेमलाई प्रकट गर्न आउनुभएको। मान्छेहरू सब प्रकारको झुटा कुरामा लागिरहेर जीवन व्यतीत गरिरहेको बेलामा यो प्रभु येशू मसीह चाहिँ एकदम सत्य के हो, साँचो के हो? बाइबलले भन्छ नि, सत्यलाई जान्यो भने सत्यले के गर्छ अरे? के गर्छ? बन्धनमा पार्छ, स्वतन्त्र गराउँछ अरे। पढ्नुहोस् त किन यूहन्नाको किताब 8 अध्यायको 31 र 32 पद। If you know the truth, truth will set you free भन्छ। पढिदिनुहोस् त आइकन।
तब येशूले आफूलाई विश्वास गर्ने ती यहूदीहरूलाई भन्नुभयो,
तब येशूले यहूदीहरूलाई भन्नुभयो,
तिमीहरू मेरो वचनमा लागिरह्यौ
मेरो वचनमा लागिरह्यो भने
तिमीहरू साँच्चै मेरो चेला
साँच्चै मेरा चेला हुनेछौ,
अनि तिमीहरूले सत्यलाई जान्नेछौ
तिमीहरूले सत्यलाई जान्नेछौ,
र सत्यले तिमीहरूलाई स्वतन्त्र
सत्यले तिमीलाई के गर्छ अरे? स्वतन्त्र दिलाउँछ। हामीले सत्यलाई जानेन भने नि हामीले झुटलाई अपनाएको हुन्छौँ। अनि झुटलाई अपनाएपछि नि सत्यको विरोध हामी गर्छौँ। तर बाइबलले सफासँग भन्छ, हामी सत्यको विरुद्धमा केही पनि गर्नु सक्दैन रे, सबै कुरा सत्यकै लागि गर्न सक्छ अरे। आउनुहोस् त तयारी किन दोस्रो कोरिन्थी किताब 13 अध्यायको 8 पद हुनुपर्छ, प्लिज पढिदिनुहोस् तयारी किन।
किनकि सत्यको विरोधमा।
किनकि सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ,
हामी केही गर्न तर सत्यको पक्षमा
सत्यको पक्षमा हामी सबै कुरा गर्न सक्छौँ अरे। बुझ्नुहुँदैछ? कस्तो राम्रो। यसकारण बाइबलले हामीलाई एकदम सत्य कुरा गर्नु भन्छ, झुट नबोल्नु भन्छ। अहिले एउटा कुरा गर्यो फेरि अर्को एकैछिन ती ताजा झुट भन्छ नि, ताजा झुट भन्यो भन्दा भन्यो नि, सुन्यो, कहाँ सुनेको छ थाहा छैन, थाहा छ र पनि थाहा छैन, त्यो हुँदैन। बाइबलले कुरा भन्छ यहाँ, तिमीले एक दुसराले झुट नबोल, सत्य बोल भन्छ। एफिसी किताब 4 अध्याय, एफिसी किताब 4 अध्याय। हामी त त्यस्तो पो छौँ त, एकैछिनमा नि झुट बोलिहाल्छौँ हामी एकैछिनमा। तर बाइबलले यो कुरालाई भन्छ। एफिसी किताब 4 अध्याय, इसीको किताब 4 अध्याय 25 पदलाई पढ्नुहोस् त।
यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित,
यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल।
किनकि हामी एकअर्काका अङ्गहरू हौँ।
एक अर्काको अङ्ग हो नि त। हेर्नुहोस् त, यो मेरो हात छ नि होइन, यो पनि मेरो हात छ नि होइन, यो मेरो कान छ नि है, यो पनि कान हो, यो पनि आँखा पनि त्यो छ नि, खुट्टा पनि। हामी त त्यस्तो हो त विश्वासीहरू त। यसकारण मैले यहाँ झुट बोलेँ भने त नि अर्कोले त भन्छ यस्तै अङ्कल त झुट बोल्यो त भनिहाल्छ कुरा हामी। यसकारण यहाँ कुरा के छ भन्दाखेरि प्रभु सत्यको गवाही दिन आएको, सत्य कुरा गर्दैछ। तर प्रिय मान्छेले सत्यलाई मन पराएन। मान्छेले कहाँ आयो अरे परमेश्वरको पुत्र अरे, राजा अरे, सिजर बाहेक हाम्रो कोही पनि राजा सम्राट हाउ हुने नि हो। वाह कुरा त्यता गरे त प्रभु त निर्दोष निष्कलङ्क मान्छेलाई त क्रुसमा झुन्डाउने भए, तयारी भए। अनि त्यो बिचको क्रुस चाहिँ त्यो मान्छेको लागि थियो, यो बरब्बाको। बर भनेको छोरा, अब्बा भनेको बाउ। जस्तो बाउ त्यस्तै छोरा भन्छ, जस्तो आमा त्यस्तै छोरी भन्छ नि, त्यस्तै प्रकारले यो मान्छे चाहिँ त्यति भयङ्कर थियो। हत्यारा चाहिँ को अरे? बाइबलले भन्छ शैतानलाई नाम दिएको छ, त्यो झुटको पिता हो भनेर भन्छ। अनि त्यो हत्यारा हो भन्छ। याद गर्नु, यहुन्ना किताब 8 अध्यायमा आउनुहोस् त। यहुन्ना किताब 8 अध्याय यसले के देखाउँछ भन्दाखेरि आज त्यो बरब्बाले के देखाउँछ यो कुरालाई हामीले बुझ्नु परेको छ। यहुन्ना किताब 8 अध्याय, यहुन्ना किताब 8 अध्यायको 44 पद हो। भाइ पढिदिनुहोस् त यतिकन उच्च स्वरमा।
तिमीहरू आफ्ना बाबु शैतानबाट हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा
तिमीहरू आफ्ना बाबु को इच्छाहरू पुरा गर्दछौ।
त्यो सुरुदेखि नै हत्यारा
त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन,
अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य सधैँ।
छँदै छैन। त्यहाँदेखि
जब त्यसले झुट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको बाबु।
त्यसले झुट बोल्छ र झुटको भाव। यसकारण यहाँबाट के देख्छ, यो बरब्बाले एउटा पापी मान्छेको दशालाई देखाउँछ। तपाईँ र म पनि बाउकै छोराछोरी थियो। हामी झुट, हामी द्रोह गर्ने, अनि हामी हत्यारा। एउटा भाइले अर्को भाइलाई प्रेम गर्दैनौँ, त्यो हत्यारा भन्छ। तर यो मान्छेले छुटकारा पाए। म जान्दिनँ यो कति धन्यवादी भयो, परबाट हेऱ्यो होला, त्यो क्रुस त मेरै लागि हो, तर मान्छेले कस्तो मेरो लागि जुलुस उठाएर मलाई छुटकारा मिल्यो। अनि यसले प्रभुलाई पछि ग्रहण गर्यो कि गरेन, यसको विवरण बाइबलले दिएको छैन, विवरण बाइबलले दिएको छैन। तर यसले छुटकारा पाएकै हो। त्यो तेस्रो क्रुस, बीचको क्रुस चाहिँ त्यसैको लागि थियो, तर त्यो सट्टामा प्रभु येशू मसीह बलिदान हुन जानुभयो। अनि त्यो कुरा थाहा छ, दुईटा क्रिमिनलहरूलाई दाहिने र देब्रेपट्टि झुन्ड्याइदिएको थियो। त्यो बीचको क्रुस जो बरब्बाको थियो, त्यहाँ चाहिँ प्रभु येशू मसीह निर्दोष निष्कलङ्क, पापै गर्नु भएन, पापै नजान्ने, त्यहाँ चुपचापसँग झुन्डिएको छ। मान्छेले बिनामिथामा दोष लगाए, बिनामिथामा झापटले घुसीले हिर्काएर दारी लुछिदिए, छिट्टो न छिटो सिपाहीहरूले काँडाको मुकुट गाँथेर लगाइदिए, हातमा एउटा डन्डा दिएको थियो, निकाले, बेउजुर शिरमा हिर्काए, त्यो काँडा काँटी जस्तै भाँस्यो, रक्ताम्य भयो, कुरूप एकदम चुप लागेर यो शरीरमा कोराले यस्तो प्रकारले सोड्कायो, कुनै ठाउँ रहेन। त्यो असह्य पीडा थियो उसलाई। त्यही माथि त्यो क्रुस, गह्रौँ क्रुस बोकेर त्यो ठाउँमा पुर्याउनु पर्ने होला है। तेर्सायो काठ, काठी ठोक्यो, उचाल्यो, खम्बा जस्तो गाड्दाखेरि यो सबै जोर्नी फुस्किएको कुरा गर्छ। हामीले धेरैचोटि गरिसकेको थियो। मेरो अहिलेसम्म एउटा हड्डी खुस्किएको छैन, भाँचेको छैन, हड्डी कसरी दुख्छ मलाई थाहा छैन, तर प्रभु येशू मसीहको बाइबलले भन्छ सबै हड्डीहरू जोर्नी फुस्किएको थियो। यो जोर्नी, यो जोर्नी, यो जोर्नी, यो जोर्नी सब कस्तो असह्य पीडा, बुझ्नु छ? चुपचाप सहिरहेको। दुईजना चोर क्रुसमा टाँगिएका छन्, दुईजनाले पहिला त विरोध गर्यो, एकदमै बाइबलले भन्छ दुईजनाले विरोध गर्यो, तर एकछिनमा त एउटा मान्छेको चाहिँ कसरी हो कसरी परमेश्वरको डर पो छाएछ उसलाई त। अनि उसको साथीलाई भन्छ, ऐ तँ परमेश्वरको डर मान्दैनस्, हाँ? यी मान्छेले के गरेका छन्, हामीले पो गर्नु गऱ्यौँ त, अनि यो दण्ड भोगिरहेको छौँ, यो मान्छेले के गर्यो पो भन्छ त। आउनुहोस् त देखिन लुकाको किताब 23 अध्यायमा, लुकाको किताब 23 अध्यायमा, लुका किताब 23 अध्यायमा, लुकाको किताब 23 अध्याय 39-40 पदलाई पढौँ भाइ एकजनाले।
अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये एउटाले यस्तो भन्दै उहाँलाई निन्दा तिमी ख्रीष्ट हो भने आफैलाई र हामीलाई बचाऊ।
झुन्ड्याएका कुकर्मीमध्ये निन्दा गरे, ख्रिस्ट हुने आफैलाई र हामीलाई बचाऊ।
तर अर्कोले जवाफ दिँदै यसो भनेर
अर्कोले जवाब दिँदै यसो भनेर
यसलाई हकार्यो, कि त परमेश्वरको डर मान्दैनस्,
परमेश्वरसँग डराउँदैनस्,
जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्। हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामी आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्।
हेर्नुहोस् त, केही समय बाद, तर केही अगाडि त दुईजना मिलेर विरोध गर्दै थिए। मत्ती 26 अध्याय 27 अध्यायमा पढ्नुहोस्, मत्ती 26 अध्यायको यहाँ पढ्नुहोस् 44 पदमा, मत्ती 27 अध्यायको 44 पदमा प्लिज, मत्ती 27 अध्यायको 44 पद।
उहाँसँगै क्रुसमा टाँगिने डाकुहरूले पनि
उहाँसँगै टाँगिने डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे।
त्यसरी नै निन्दा।
याद गर, दुईजना मिलेर गरेको, तर एकछिनमा नि त्यो सिन, त्यो नक्सा परिवर्तन हुन्छ। एउटा मान्छेकोमा त कस्तो दामी कुरा आयो भन्छ कि त्यो एउटाले अर्को साथीलाई जवाब दिँदै भन्छ, के भन्छ, के त परमेश्वरको डर मान्दैनस्, तपाईँ त्यही दण्डमा परिरहेछस्, हामीले त साँच्चै न्यायअनुसार नै, किनकि उहाँले आफ्ना कामहरू उचित फल पाइरहेछ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि यति बेला याद गर्नु प्रिय, यो मान्छे अचम्मको सानो प्रार्थना गर्छ हौ, छोटो प्रार्थना, छोटो। यहाँ उसले मैले यस्तो अपराध गरेँ, मैले राजद्रोह गरेँ, मैले हत्या गरेँ, मैले व्यभिचार गरेँ, मैले के गरेँ भन्दैन, तर त्यति त्यो समयमा सानो कुरा मात्रै गर्छ। के भन्छ भन्दा त अचम्मको कुरा। पढिदिनुहोस् त हेरिकन 23 अध्यायको, लुका 23 अध्यायको पढिदिनुहोस् त हेरिकन, लुका 23 अध्यायको 42 पद।
अनि उसले यसरी भन्यो,
यसरी भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ
जब तपाईँ आफ्नो राज्यमा तब मलाई सम्झिदिनुहोस्।
तब मलाई यति मात्रै, म अब यो संसारमा त्यस्तो भयो भए मैले जे गरेँ त्यसको दण्ड भयो। जैसा करनी वैसै भर्नी भन्छ नि, मान्छेले जे रोप्छ त्यसैको के गर्छ, कटनी गर्छ। यो कटनी हो। मैले म यसरी झुन्डिनु पर्ने थिएन, तर मैले अपराध गरेको कारणले म झुन्डिएको छु आज। यो प्रकारको एकदम सजाय मैले भोग्नु नपर्ने, तर मैले यही सजाय कमाएको हो नि त मैले, मलाई थाहा छ। तर याद गर्नु, सानो प्रार्थना, तपाईँ आफ्नो राज्यमा आउँदा मलाई याद गरिदिनुहोस् ल। कति छोटो प्रार्थना तर अर्थपूर्ण छ। यति प्रार्थना गर्दा त नि प्रभुले के भन्छ, कस्तो मिठो, यो चाहिँ सबले पढौँ त, यति धेरै छौँ, सैकडौँ छौँ हामी, एकदम यो चाहिँ साह्रै मिठो शब्द निस्क्यो प्रभुबाट। लुका कति 23 अध्यायको कति 43 पद सबजना मण्डलीमा। अनि यीशुले उसलाई भन्नुभयो, तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुन्छौ। अङ्ग्रेजीमा पढिदिनुहोस् त, के मिठो छ त्यो कुरा अङ्ग्रेजीमा पढिदियो।
And Jesus said unto him, Verily I say unto thee, today shalt thou be with me
And unto him, verily I say unto thee, today thou shalt be with me in paradise.
in paradise.
सुन्नुहोस् है प्रिय, आज नै त मसँग कहाँ हुन्छस् अरे? स्वर्गमा हुन्छस्। बाफ रे, जस्ता मैले अघि भनिहालेँ, त्यो बरब्बा, त्यो डाकु, त्यो राजद्रोही मान्छे, हत्यारा मान्छे धन्यवादी भयो कि भएन म जान्दिनँ, बाइबलले के भन्दैन। तर यो मान्छे चाहिँ एकदम त्यो लास्ट मोमेन्टमा नम्र भएर एउटा कुरा गर्छ, परमेश्वरको डरको कुरा गर्छ। अरे त परमेश्वरसँग डराउँदैनस्, परमेश्वरको डर मानेको छ। अर्को चाहिँ यति भन्छ, तपाईँ आफ्नो राज्यमा आउँदा मलाई याद गर्नुहोस्। उसले देख्यो बिना मिथ्यामा दोषै थिएन भने दोषी बनाएर यिनलाई यसरी क्रुसमा टाँगेको छ। अनि उसले आफ्नो राइटको लागि फाइट गरेको छैन। उसले चाहेको भए केही गर्नु सक्ने थियो, अन्धालाई आँखा दिने भने जम्मैलाई अन्धा बन्न सक्ने थियो, देख्नेहरूलाई, मुर्दालाई जीवित पार्न सक्नुहुन्थ्यो, जम्मै जीवितलाई मुर्दा पार्न सक्नुहुन्थ्यो उहाँले। तर उहाँले त्यो काम गर्नु भएन, किनकि उहाँ त्यसैको लागि आयो। सत्य कुरा, पापको ज्याला मृत्यु हो, त्यो मृत्युलाई भोग्नको लागि आएको, त्यो दण्डलाई, अनि त्यो दण्डलाई उठाउनको लागि आएको। अनि यो कुरा बुझ्यो उसले, यति भन्छ, प्रभु आफ्नो राज्यमा हुँदा मलाई याद गर्नुहोस्, आज नै त मसँग स्वर्ग। मुक्ति कति सजिलो रहेछ त। तपाईँ र मैले पनि के भन्यो र, त्यति त भन्यो एउटा कुनामा, प्रभु म जन्मेकोदेखि पापी रहेछु, म पापमा मरेर त नर्कै जाने रहेछु म, तर मलाई बचाउनको लागि आउनु भएको रहेछ, तैको रगतले मेरो पापलाई धोइदियो भन्दा धोइदियो। आज हामीले छुटकारा पायौँ। अब हामीलाई स्वर्ग जाने निश्चयता छ। हाम्रो हृदयमा कस्तो आनन्द र शान्ति छ, कस्तो कस्तो संसारमा दुःखहरू छ, तर त्यो दुःखमा प्रभुले हामीलाई साथ दिइरहेको, नछोडेको हामीले अनुभव गरिरहेका छौँ। के यो मान्छे स्वर्गमा गएर स्वर्गमा त्यो जाँदाखेरि त्यो छक्कै परेन होला? त्यो हत्यारा मान्छे कस्तो ठाउँमा बस्नुपर्छ? हत्यारा जेलखानमा, जेलखान आरामको जग्गा हो, कस्तो दुःखको जग्गा हो, कस्तो घिनलाग्दो हुन्छ, कस्तो त्यहाँको बोली वचन कस्तो हुन्छ, त्यहाँ जेलखानमा पर्नेलाई थाहा छ, यहाँ कोही पर्नु भएको छ भने, हामी परेको छैन, थाहा छैन, तर जेलखानमा प्रचार गर्नु चाहिँ हामी पुगेका छौँ, बसेर हेरेको कस्तो ठाउँ रहेछ, कसरी बस्दो रहेछ, के गर्नु पर्दो रहेछ हामीले देखेका छौँ, कस्तो खानु खानु पर्दो रहेछ। एउटा ठुलो अफिसर हुनुहुन्थ्यो जेलर साहब, पिस्तोलसँगै, उसको ड्रेससँगै झलल ड्रेस, एकदम के के लगाएको, घोडा टेकेर हामीसँग बसेर वचन सुनाइदिनुहोस् नभन्दाखेरि कैदीहरूको गति देखेको हामीले। तर त्यो मान्छे त्यो दिन स्वर्गमा आरे सुनको सडक, मोतीको फाटक, त्यो बत्तीको दरकार छैन, स्वयं प्रभु, सराफिमहरू, दुईटा पखेटाले एकदम आफ्नो मुहारलाई ढाक्दै, दुईटा पखेटा खुट्टा ढाक्दै, दुईटा पखेटाले उड्दै पवित्र पवित्र पवित्र, तिन छक पऱ्यो होला तिन। कस्तो ठाउँदेखि कस्तोमा ल्याएको। तपाईँ र म पनि त्यस्तै हो। प्रभुको दया कृपामा हामीले केही गर्नु परेन, सित्थैमा विश्वासको द्वारा मुक्ति पायो। के हामी धन्यवादी नहुनु? हामी त्यो बरब्बा जस्तो नहौँ। विद्रोही हो, हत्यारा हो, डाकु हो, तर त्यसको विषयमा केही पनि बताएको छैन। तर याद गर्नु, यो मान्छे आखिरी घडीमा उसले रियलाइज गर्यो, मैले जे गर्दैछु मैले त्यो अनुसारको दण्ड भोगिरहेको छु, तर पनि प्रभु मलाई बचाउन आउनुभएको। परमेश्वरको डर मान्नेहरूको चाहिँ लागि मुक्ति चाहिँ नजिक छ अरे, तर डर नमान्नेहरूको लागि त मुक्ति त टाढो पो हुन्छ अरे। आउनुहोस् त हेरिकन भजन सङ्ग्रह किताब 85 verse 9 पढिदिनुहोस्।
निश्चय नै उहाँको उद्धार
निश्चय नै परमप्रभुको उद्धार
उहाँको डर मान्नेहरूको नजिकै
नजिकै छ।
फलस्वरूप हाम्रो देशमा महिमाले बास गरोस्।
याद गर्नु, निश्चय नै उहाँको उद्धार उहाँको डर मान्नेहरूको नजिकै छ। यता हेर्नुहोस् त, दुईजना चोर, प्रभु दुईजना चोर त्यो क्रिमिनलहरू क्रुसमा झुन्डाएकोमा पुगेको, हातैमा उधार लिएर ल यो दाहिनेपट्टिको चोरलाई, यता देब्रेपट्टिको चोरलाई पुर्याएको, मुक्ति है ल्याऊ है, तिम्रै लागि म दण्ड उठाउँदैछु भनेको नि। एउटाले चाहिँ थाप्यो, अन्त स्वर्ग गइगयो। तर अर्को चाहिँ दुष्ट रहेछ कि त्यो दुष्टलाई ती हातमै पुर्याइदिएको, थापेन। बाइबलले भन्छ दुष्टदेखि चाहिँ मुक्ति टाढो छ अरे। आउनुहोस् त हेरी भजन सङ्ग्रह 119 अध्याय, भजन सङ्ग्रह 119 अध्याय, 119 अध्यायको 55 रहेछ, लु पढ्नुहोस्। 119 दुष्टदेखि उद्धार टाढो रहन्छ,
किनकि तिनीहरूले तपाईँका नियमहरूको खोजी गर्छन्।
तिनीहरूले सबजना मिलेर पढाउँ प्लिज यो कुरा। दुष्टहरूदेखि उद्धार टाढो रहन्छ, किनकि तपाईँका के अरे याद गर्नु, प्रभु मुक्तिदाता भएर दुईजनाकामा पुगेको, हातैमा लिएर मुक्ति। तर एउटाले डर मान्यो, उसले भन्छ तपाईँ आफ्नो राज्यमा आउँदा मलाई सम्झ, आज नै त मसँग स्वर्ग लौ। अर्कोले थापेन। आज हामी पनि त्यस्तो हुन सक्छौँ। जसजनाले थाप्नुभयो बहुत धन्यवादी भएर आज हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ।